पशुपति क्याम्पस पशुपति क्याम्पस मात्रै नभइकन पशुपति क्याम्पस तथा अनुसन्धान केन्द्र भनेर विकास गरिदिनु होला, जसले गर्दा सिङ्गो त्रिभुवन विश्वविद्यालयलाई नै आफ्नो र्याङ्किङमा अलिकति माथि जानको लागि सहयोग पुग्नेछ। पशुपति क्याम्पसका कोही पनि शिक्षक, विद्यार्थी अथवा कर्मचारीहरूले लेख रचना प्रकाशित गर्दा सम्बन्धित क्याम्पसको नाम, त्यसपछि सम्बन्धित अध्ययन संस्थान अथवा संकायको नाम, त्यसपछि क्याम्पसको नाम र त्यसपछि विश्वविद्यालयको नाम राखेर गरिदिनु भयो भने विश्वविद्यालयको साख बढाउनको लागि हामीलाई सहयोग हुनेछ। र विश्वविद्यालय प्रशासनलाई पनि मैले औपचारिक रूपमा कुनै हामी पत्र पनि पठाउँछौँ होला अथवा निर्णय पनि गर्छौँ होला, कम्तीमा पनि केही प्रतिशत आम्दानीको, आफ्नो आम्दानीको केही प्रतिशत अनुसन्धान बजेटमा खर्च गरिदिनु होला। कम्तीमा पनि 2.5, हामीले विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूलाई 5% अनिवार्य गरेका छौँ। तपाईँहरूको आफ्नो आर्थिक आय आर्जन र आय किसिमको क्षमता अनुसार कम्तीमा पनि 2.5 देखि 5% आम्दानीको त्यति रकम चाहिँ हाम्रो अनुसन्धानको लागि खर्च गरिदिनु होला। हामीले दुईवटा प्रोग्रामहरू ल्याएका छौँ। एउटा चाहिँ डिजिटाइजेसन गर्ने, विश्वविद्यालयको सम्पूर्ण अभिलेखहरू डिजिटल रूपमा कायम गर्ने भनेर सुरुवात भइसकेको छ। टेन्डर आह्वान आवश्यक चाहिँ सफ्टवेयरहरूको चाहिँ टेन्डर आह्वान भइसकेको छ। यसमा तपाईँहरू पनि जोडिनुपर्ने हुनसक्छ। र त्यसपछि विश्वविद्यालयलाई रिस्ट्रक्चर गरेर तपाईँहरूसँग भएको फ्याकल्टी र इन्स्टिट्युटहरू कुन ढङ्गले कसरी काम गर्छन् भन्ने आगामी वर्षमा हामी निर्णय गर्नेछौँ। यसमा तपाईँहरूको सहयोग हामीलाई आवश्यक पर्नेछ।